श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 6 मा भगवान कृष्ण भन्नुहुन्छ, कर्मेन्द्रियाणि संयम्य ययास्ते मनसा स्मरन् इन्द्रियार्थान विमूढात्मा मिथ्याचार स उच्यते। जो मूर्ख मानिस हातखुट्टा आदि कर्मेन्द्रियहरूलाई रोकेर मनले भने कर्मेन्द्रियका विषय रूप रस आदिको लागि कल्पिरहन्छ, यस्तो व्यक्तिलाई मिथ्याचारी भनिन्छ। घरका एकजना वृद्ध व्यक्ति चार धाम जाने विचार गरेछन्। छोराछोरीहरूले पैसाको जोहो गरिदिए, चाहिने वस्तुहरू सबै कुरा मिलाइदिए र यी वृद्ध व्यक्ति आफ्ना छोराछोरी नाति नातिनासँग बिदा लिएर तीर्थ गए। तीर्थाटनको अन्तिम चरणमा उनलाई भनियो कि तीर्थ आइसकेपछि केही कुराको त्याग गरेर जानुपर्छ। उनले केही कुराको त्याग गरिदिए वा गरे भन्ठाने अनि घर फर्केर आए। फर्केर जब घरमा आएका थिए, दिउँसो आए, उनको सानो नाति, 10 वर्षको नाति पाठशाला गएको थियो। पाठशाला पश्चात ऊ घर फर्कियो र घरमा हजुरबालाई देखेपछि दौड्दै दौड्दै हजुरबासँग गयो अनि सोध्यो, हजुरबा तीर्थ गएपछि केही छोडेर आउनुपर्छ अरे, तपाईँले के छोड्नुभयो? हजुरबाले खुसी हुँदै भने, नाति मैले रिस छोडिदिएँ। नातिले फेरि सोध्यो, हजुरबा के छोड्नुभयो अरे? हजुरबाले अलि चर्को स्वरमा भने, मैले रिस छोडिदिएँ। नातिले फेरि सोध्यो, हजुरबा मैले सुन्दै सुनिनँ, के छोडेर आउनुभयो अरे? हजुरबाले हात उठाए, एक थप्पड हाने नातिको गालामा अनि भने, सुनिनस् मैले रिस छोडेर आएका। रिस छोडेर छोडिँदैन, कुनै पनि वृत्तिहरू छोडेर छोडिँदैन। वृत्तिबाट मुक्तिको मार्ग, वृत्तिहरूबाट मुक्तिको विधि सर्वाधिक फरक छ। र हामी अरूले भनेको कुराहरू सुन्छौँ, आफ्नो मनमा केही कुरा गुन्छौँ र म यति धार्मिक, यति आध्यात्मिक, मैले यो छोडे, मैले यो गरेँ भन्ने सोचहरू राखेर बस्छौँ। भगवान कृष्णले हामी जस्तोलाई नै मिथ्याचारी भन्नुहुन्छ। यो दुईटा शब्दले सम्भवतः आजको मनुष्यको बारेमा धेरै कुरा भन्छन्। मिथ्या आचार, जो मूर्ख मनुष्य हातखुट्टा आदि कर्मेन्द्रियहरूलाई रोकेर मनले भने तिनको विषय रस रूप आदिको कल्पिरहन्छ, बाहिर छोडेर कसरी छोडेको हुन्छ? हामी देख्छौँ यति धेरै व्रतहरू गरिन्छ यो देशमा, उपवासहरू गरिन्छ। हाम्रो समाजमा एकादशीको व्रत बस्ने वा आइतबारको या सोमबारको या मंगलबारको या बृहस्पति या शुक्रबार होला, शनिबार होला, त्यस्तै गरी पूर्णिमाको एकादशीको व्रत बस्ने चलन छ। त्यो व्रत बस्दाखेरि हामी के आफूलाई हेरेका छौँ भित्रबाट? के हाम्रो जीवनको केन्द्रबिन्दु कहाँ छ? खाना छोड्दैमा व्रत बस्नु वा उपवास बस्नु पटक्कै होइन। भोको बस्नु उपवास गर्नु होइन। त्यो भोकै बस्दाको क्षणमा हाम्रो मनको बिन्दु कहाँ गएको छ? भोजनको लागि कल्पिरहेको छ कि छैन? र साधारणतया हामी देख्छौँ कि जो व्यक्ति व्रत बस्छ, तथाकथित व्रत भनौँ न, किनभने व्रत के हो त्यो त हामीलाई पटक्कै थाहा छैन, उपवास के हो त्यो त हामीलाई थाहा पनि छैन, सुईको पनि छैन। नखाइकन बस्नुलाई व्रत बस्नु, उपवास बस्नु भन्छौँ हामी। जो व्यक्ति यसरी नखाइकन बस्छ ऊ दिनभरि कल्पिरहन्छ, मैले बेलुकी के खाने, र उसले मिठो मिठो पकाउँछ। हुनसक्छ पाइने परिकारहरूमा पनि अलि चिल्लो गुलियो बढी बनाएर खान्छ। दिनभरि म व्रत बसेको छु, मलाई अलिकति कमजोरीको अनुभूति भयो होला, शरीरले भोजन चाह्यो होला भन्ने नाना थरी सोचेर उसले अझ मिठो भोजन बनाएर गर्छ।
अब सोध्ने प्रश्न, के यो व्यक्ति भोको मात्र बस्या हो कि इन्द्रिय संयम यो व्यक्तिले गर्न सक्यो? भगवान कृष्ण भन्नुहुन्छ, यदि मैले मेरा कर्मेन्द्रियहरूबाट केही पनि नगरिकन बसे, तर पनि भित्रभित्रै मैले त्यो विषय वासनामा ध्यान गरे भने म मिथ्याचारी हुँ। र हामी मिथ्याचारी हौं। यो तथ्यलाई हामीले स्वीकार गर्नुपर्छ। जतिसुकै ठुलो धर्मको आड हामीले लिए पनि, धर्मको पाखण्ड गरे पनि, टीका लगाए पनि, जनै लगाए पनि, तीर्थ व्रत गए पनि, धाम गए पनि, ध्यान बसे पनि भित्र के चलिरहेको छ त्यो महत्त्वपूर्ण हुन्छ। भनिन्छ नि, एउटा बकुल्ला नदीको किनारमा एक खुट्टाले टेकेर मौन बसिरहेको हुन्छ, मौनी बाबा झैँ घन्टौं बस्छ ध्यान गरे जस्तो गरेर। तर उसको ध्यान केमा हुन्छ? कतिखेर माछा आउला र टप्प टिपेर खाउला। यदि ऊ वरपर गर्न थाल्यो भने त उसको गति देखेर, उसको तरङ्ग थाहा पाएर माछाहरू डराउँछन्, छेउमा आउँदैनन्। त्यसको लागि ऊ माछा ढुकेर बस्छ। माछा ढुकेर बस्दैमा ऊ मौनी बाबा हुँदैन, सन्त हुँदैन। यो व्यक्ति साधु हुँदैन, निष्काममा प्राप्त हुँदैन। त्यस्तै गरी हामीले सुनेका छौं साधु बिरालोको कथा कि कुनै दिन बिरालोलाई आफ्नो भोजन आफै गर्न पनि अल्छी लाग्न थाल्यो र उसले तुक निकाल्यो। मुसाहरूको माझमा उसले खबर गरिदियो कि म साधु भएँ, अब तिमीहरू मसँग डराउनु पर्दैन, म आजदेखि भोजनै गर्न छाडिदिएँ। सबै मुसाहरू एकपछि अर्को गर्दै बिस्तारै बिरालोसँग झ्याम्मिन थाले, किनभने त्योभन्दा पहिले कुनै पनि मुसाले बिरालोसँग सङ्गत गरेको त इतिहास थिएन। पहिलो पटक सङ्गत गर्न पाए, रमाइलो पनि लाग्यो, सङ्गत गरे। अनि बिरालोले भन्दो रहेछ, यहीँ सुत तिमीहरू मुसाहरू, किन जान्छौ, घर जानुपर्ने जरुरी छैन। र राति जब मुसा निदाएका हुन्छन्, निस्लोट निद्रामा हुन्छन्, उसले एउटा मुसा मारेर आफ्नो भोजन गर्थ्यो र आफ्नो पेट भर्थ्यो। जुन मुसा मर्यो उसले त अरूलाई भन्न पनि आउँदैन कि यो बिरालो साधु होइन, यसले त मलाई मारेर खाएको छ। अरू मुसाहरू हजारौं थिए, उनीहरूलाई थाहा पनि भएन। एवं रीतिले चलिरह्यो। तर केही महिनापछि एउटा मुसालाई ज्ञान खुलेछ। उसले साथीहरूलाई जम्मा पारेर भन्यो कि हेर, के भएको हो, हामी मुसाहरूको त बथान त खस्किँदो छ, पहिले त धेरै थियौँ, हामी त कम हुँदै गएका छौँ, मैले फलानु साथीलाई पनि देख्दिनँ, फलानु साथीलाई पनि देख्दिनँ। त्यसपछि मुसाहरूले निर्णय गरे कि बिरालोको कर्तुतमाथि निगरानी गर्नुपर्छ। छोटो निगरानीपछि थाहा पाए बिरालोको कर्तुत कि राति ऊ उठेर मुसा मार्दै खाँदै गर्दो रहेछ। ठिक त्यसै गरी यो मिथ्याचार, हामी जब राम्रो कर्म गर्यौं भनेर अरूलाई देखाउँछौँ, हेर्नुहोस् त, दान गर्यौं भनेर देखाउँछौँ, मिठो बोली बोलेर सुनाउने प्रयास गर्छौँ, त्यतिखेर पनि हाम्रो नियत के हुन्छ? अरूलाई प्रभाव पार्ने, अरूलाई राम्रो प्रभाव पार्ने र अरूबाट धन जित्ने, अरूको मन जित्ने, अरूबाट व्यवसाय जित्ने। यदि हामीमा इच्छा छ, हाम्रो नियत त्यो हो भने यो मिथ्याचार हो, भगवान कृष्ण भन्नुहुन्छ। त्यसकारणले धर्ममा कर्म महत्त्वपूर्ण हुँदैन, धर्ममा नियत महत्त्वपूर्ण हुन्छ। कस्तो नियतको साथ कर्म गरिएको छ, के नियतका साथ कर्म गरिएको छ। त्यसकारणले जबसम्म आत्मरूपान्तरण आउँदैन तबसम्म बाहिरको कर्ममा परिवर्तन गरेर केही पनि हुँदैन। अर्जुन त युद्ध छोडेर भाग्न चाहन्थे, तर युद्धको वृत्ति, लड्ने वृत्ति उनमा जिउँदै थियो। त्यो लोभ पनि जिउँदै थियो, त्यो पाप पनि जिउँदै थियो अर्जुनमा, त्यो मोह पनि जिउँदै थियो। र अहंकारले भरिएको तिनको चित्त रहिन्जेलसम्म जहाँ गए पनि कुनै पनि मुक्ति सम्भव थिएन। त्यही भएर भगवानले एक एक कुरा देखाएर बुझाउने प्रयास गर्दै हुनुहुन्छ कि अर्जुन, तिमी यहाँबाट रोग लिएर नजाऊ। तिमी प्रकाशको अगाडि आएका छौ त आफूलाई खोल, बताऊ तिम्रा सारा रोगहरू, हेर आफूलाई। यो ज्ञानको गंगामा तिमी नुहाऊ, त्यो फोहोर लिएर तिमी नजाऊ। तिमी यहाँबाट युद्धको मैदानबाट भाग्यौ, कहीँ पर गयौ भने तिमीलाई के लाग्न सक्छ भने, ओहो म त युद्धबाट बचे, म त युद्ध खोर होइन रहेछु, युद्ध पिपासु होइन रहेछु, म हत्या हिंसा मन नपराउने व्यक्ति रहेछु, म त धार्मिक व्यक्ति रहेछु, महाधार्मिक व्यक्ति रहेछु भनेर तिमीलाई पनि भ्रम हुन सक्छ। त्यो मिथ्याचार हो। जबसम्म तिमी आत्मरूपान्तरणको आगोबाट अगाडि बढ्दैनौ, जबसम्म यो आगोले तिमीलाई पोल्दैन, जलाउँदैन, जबसम्म तिम्रो अहंकारभित्र जलेर खरानी खरानी हुँदैन, तबसम्म तिम्रो जीवनमा कुनै पनि ज्ञान सम्भव छैन, कुनै शान्ति सम्भव छैन, कुनै मुक्ति सम्भव छैन अर्जुन भनेर भगवान कृष्ण भन्नुहुन्छ। यो परम ज्ञान हो। श्रीमद्भगवद्गीता जीवनको परम शास्त्र हो, अन्तिम शास्त्र हो। यी श्लोक जीवनका अन्तिम श्लोकहरू हुन् र यो औषधिलाई केवल सुनेर नबस्नुहोला, प्रयोग गर्नुहोला र आफूभित्र हेर्नुहोला कि कहीँ म पनि मिथ्याचार त गरिरहेको छैन, म बाहिर देखाउन अरू कसैलाई केही खोजिरहेको छु तर भित्र म अरू केही छु। त्यो पापभित्र पालिन्जेल, त्यो अहंकारको डल्लो भित्र भइन्जेल बाहिर म जतिसुकै राम्रो कर्म गरौँ, मन्दिर बनाऊ, मस्जिद बनाऊ, गिर्जाघर बनाऊ, समाज कल्याणको लागि मैले दान गरौँ, सारा सम्पत्ति म दिउँ, तबसम्म पनि मेरो जीवनमा कुनै पनि प्रगति आउँदैन। असली रूपान्तरण आत्मिक रूपान्तरण हो। असली पवित्रता मेरो नियतको पवित्रता हो, इन्टेन्सनको पवित्रता हो। मेरो नियत ठिक भएमा सबै कुरा आफै आउँछ। हिन्दीमा भनाइ छ नि, मन चंगा तो कठौती में गंगा।